हेलो, नमस्कार। इजी my लर्निङको यो मिट एन्ड ग्रिट, जसलाई हामीले एक्सपिरियन्स सेयरिङ सेसन भनेको छौँ, त्यसमा तपाईँलाई स्वागत छ। आजको हाम्रो यो मेन मोटिभ भनेको चाहिँ जुन हामीसँग अट्याच भएर बस्नुभएको छ क्लास 10देखि SEE graduate plus bachelor, masters लेभलको हाम्रो जति पनि भोलिन्टियर्स हुन्छ, सबैजनाले इजी my लर्निङको जुन हाम्रो यो 6 मन्थको जर्नी हामीले पुरा गरेको छौँ, त्यसमा चाहिँ उहाँहरूले के कस्तो फिडब्याक दिनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स के छ भनेर चाहिँ यो मेन एक्सपिरियन्स सेयरिङ सेसन भनेर चाहिँ हामीले राखेको छौँ। Let's see guys, कस्तो हुन्छ। सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
नमस्ते, म सन्ध्या चौधरी। म चाहिँ बिएससी सेकेन्ड इयरमा पढ्दै गरेकी नर्सिङ स्टुडेन्ट हो।
अनि तपाईँले इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कहिले र कसरी थाहा पाउनुभयो?
मैले इजी my learning प्लेटफर्मको बारेमा आफ्नो साथीबाट थाहा पाएको। मेरो साथी चाहिँ यसको पुरानै मेम्बर हो। अनि उसले चाहिँ यसको बारेमा थाहा पाएपछि म पनि टिचिङमा इन्ट्रेस्टेड थिएँ, त्यही भएर मैले टिचिङको बारेमा अझै एक्सप्लोर गर्न पाऊँ भनेर मलाई भनेको।
अनि जोइन गरिसकेपछि चाहिँ तपाईँले के पाउनुभयो त?
जोइन गरेपछि त नर्सिङमा दुईवटा कुरा एकदम धेरै जरुरी पर्छ। एउटा चाहिँ टिचिङ गरिराख्नुपर्छ हामीले, अनि अर्को चाहिँ हामीले रिपोर्ट राइटिङ, रिसर्चहरू गरिराख्नुपर्छ। अनि त्यसकै लागि अब बिना टिचिङको त केही हुँदैन है। हामीले हस्पिटलमा, हेल्थ पोस्टमा, फिल्डमा, कलेजमा जहाँ पनि टिचिङ गरिराख्नुपर्छ। अनि सुरुमा चाहिँ मलाई त्यस्तो टिचिङ गर्न आउँदैन थियो, तर इन्ट्रेस्टेड चाहिँ थिएँ। अनि त्यही भएर त्यहाँ टिचिङ गर्दा गर्दै अझै मतलब कन्फिडेन्स आयो। त्यसपछि यो प्लेटफर्ममा पनि अब टिचिङ गर्ने भनेर गएपछि अझै कन्फिडेन्स बुस्टअप हुँदै गयो। र साथसाथैमा रिसर्चहरूको बारेमा पनि कसरी रिसर्च गर्ने त्यो सबै सिकाउनुहुन्छ क्या यसमा, जस्तो च्याटजिपिटी, क्यानभा जस्तो एआई टुल्सहरूको बारेमा चाहिँ, एआई टुल्सहरूको बारेमा सिकाउनुहुन्छ। यसको प्रिमियम भर्जन दिनुभएको छ। यसको प्रिमियम भर्जनबाट चाहिँ हामीले सजिलै धेरै टाइम लाग्ने कुरा पनि हामीले सजिलै रिसर्च गरेर यसको साइटेसनहरू थाहा पाएर हामीले आफ्नो रिपोर्टमा इन्क्लुड गर्न सक्छौँ।
भनेपछि एज अ स्टुडेन्टको रूपमा, ब्याचलर स्टुडेन्टको रूपमा एज अ तपाईँको पर्सनल ग्रोथ पनि भइरहेको छ।
हजुर।
अब जुन अहिले एसईई ग्रेजुएट्सहरू छ या अरू कुनै कम्पिटेटिभ एक्जाम प्रिपेयर गरिरहनु भएको छन्, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
जति पनि एसईई ग्रेजुएटहरू छन्, तिनीहरूले चाहिँ ब्रिज कोर्स चाहिँ कम्पलसरी जोइन गर्नै पर्छ। ब्रिज कोर्स जोइन गरेपछि मात्र कुन साइडमा जाने हो तिनीहरूलाई राम्ररी थाहा हुन्छ। जस्तो ब्रिज कोर्स गरेपछि साइन्सको गर्ने, म्यानेजमेन्टको गर्ने सुरुमा त थाहा हुँदैन नि त, साइन्समा जाने, म्यानेजमेन्टमा जाने, एचएममा जाने, केमा जाने थाहा हुँदैन। ब्रिज कोर्स गरेपछि, ब्रिज कोर्स गर्दाखेरि चाहिँ अलिअलि 11को पोर्सन पनि सिकाउनुहुन्छ सरहरूले, टिचरहरूले। अनि त्यो सिकेपछि चाहिँ त्यसलाई थाहा हुन्छ कि भित्रबाट म यो गर्न सक्छु कि सक्दिनँ, त्यसले त्यतिखेर आफूले अनुमान गरिसकेको हुन्छन्। साइन्सको गर्ने, साइन्सकोमा इन्ट्रेस्ट लागेन भने फेरि ब्रिज कोर्समा म्यानेजमेन्टमा जाने, म्यानेजमेन्टमा पनि उसलाई इन्ट्रेस्ट लागेन भने अरू कतै जाने। त्यसो गरेपछि 11 12मा उसले के के पढ्नुपर्छ, उसलाई त्यसको बारेमा आइडिया हुन्छ। उसले आइडिया भएपछि चाहिँ ऊ पछि कुन फिल्डमा जाने, 11 12मा के चुज गर्ने, त्यो कुरा उसलाई क्लियर हुन्छ। र साथसाथमा ब्रिज कोर्स गरेपछि उसले स्कलरसिप पाउने पनि चान्सेस बढ्छ, किनभने ब्रिज कोर्समा त सबै इन्ट्रान्स एक्जामहरूको बारेमा अगाडिदेखि नै हामी भनिरहेको हुन्छौँ, के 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 क्वेसन प्रिपेयर गर्नुपर्छ, त्यो सबै कुरा हामी सिकाइरहेको हुन्छौँ। त्यो सिकेपछि चाहिँ तिनीहरूले अब कलेजको इन्ट्रान्समा गएर राम्रो गर्न सक्छन्। यदि कलेजको इन्ट्रान्स बिग्रियो भने काठमाडौँ मेट्रोपोलिटन इन्ट्रान्स एक्जामहरूमा पनि उसले एक्जाम दिएर कतै न कतैबाट चाहिँ स्कलरसिप गेन गरेर उसले फ्रीमा पढ्न पाउने सम्भावना हुन्छ।
अन्त कुनै इन्स्टिच्युटमा तपाईँको ब्रिज कोर्स गर्नु र इजी my लर्निङसँग कनेक्ट भएर ब्रिज कोर्स लेसन लिनुमा के फरक छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा त इजी my लर्निङबाट ब्रिज कोर्स गऱ्यो भने स्टुडेन्टको टाइम बच्छ, एफोर्ट सेभ, एफोर्ट पनि बच्छ। अरू ठाउँमा अब उसले ब्रिज कोर्स गर्नु पऱ्यो भने उसलाई ट्राभलिङको झन्झट भयो होइन, काठमाडौँमा अब ट्राभलिङ गर्नु पऱ्यो भने कस्तो धेरै गाह्रो हुन्छ, थाहा छ नि है। अनि त्यसै गरी अरू ठाउँमा पनि गर्नु पऱ्यो भने जस्तो हाम्रो जुन हामी जहाँ बस्छौँ नि, त्यो एरियामा कतै ब्रिज कोर्सको ठाउँ नै छैन, ब्रिज कोर्स गर्ने इन्स्टिट्युसनै छैन। अनि जुन बेला मैले ब्रिज कोर्स गरेको थिएँ, त्यो बेला मैले 1 घन्टा टाढा गएर त्यो ठाउँमा ब्रिज कोर्स गरेर फेरि फर्केर आउनु पर्थ्यो। त्यो मेरो टोटल हुन्छ नि, दुईवटा क्लास एटेन्ड गर्नलाई मैले 5 घन्टा दिनु पर्थ्यो क्या दिनको, त्यस्तो थियो। अनि त्यो बेला अनलाइन ब्रिज कोर्स सिस्टम पनि थिएन। अहिले त अनलाइन ब्रिज कोर्स सिस्टम आयो, स्टुडेन्टको टाइम सेभ भयो, एफोर्ट सेभ भयो, मनी पनि सेभ भयो। किनभने मेरो पालिमा म 2075 ब्याच हो नि त, त्यति बेला मैले 5000 पे गरेर, 5000 पनि 7000 थियो, स्कलरसिपमा 5000मा मैले पढेर ब्रिज कोर्स गरेको नि त। अनि अहिले त 999मै ब्रिज कोर्स गर्न पाइरहेछन् भनेपछि एकदम धेरै कमभन्दा कम प्राइसमा र ब्रिज कोर्स गर्न पाएँ। ब्रिज कोर्स गरेपछि ब्रिज कोर्स मात्र होइन, ब्रिज कोर्स त नाम मात्र भयो। स्टुडेन्टहरूले चाहिँ ब्रिज कोर्स गरेपछि उसले छोड्न पाएन क्या, ब्रिज कोर्स गर्छ। अनि त्यसपछि फेरि 11 12मा इन्टर्नसिपहरू पनि जोइन गर्न पाउँछ। इन्टर्नसिपमा स्टुडेन्टहरूले धेरै कुरा सिक्नेछन्। धेरै कुरा भनेपछि यस्तै ग्रुप वर्कहरू दिइराख्नुहुन्छ। पछि गएर स्टुडेन्टहरूले ब्याचलर पास गरिसकेपछि जुन इन्टर्नसिपमा कामहरू सिक्छन् नि, त्यो काम 11 12मै त्यसले सिक्न पाउँछन् क्या। त्यतिखेर के के हुन्छ सबै कुरा स्टुडेन्टलाई 11 12मै आइडिया हुन्छ। ब्रिज कोर्स गरेपछि 11मा यदि टिमको मेम्बर अझै पनि बस भइरह्यो भने चाहिँ यिनीहरूले यसको बारेमा सिक्छन्। साथसाथमा जस्तो माइक्रोसफ्ट अफिसको बारेमा पनि सिक्छन्। माइक्रोसफ्ट अफिसको पनि फ्री भर्जनहरू दिनु, मतलब सरी, के भन्छ यसलाई, पेड भर्जनहरू चाहिँ फ्रीमा स्टुडेन्टलाई एभाइलेबल गराउनुहुन्छ। अनि त्यो पेड भर्जनहरू कसरी चलाउने त्यो सबै कुरा सिक्छन्। अब हामीले त्यो के एमएस अफिसहरूको बारेमा नसिकिकन यतिकै फ्री भर्जन चलाउनु र एमएस अफिसको बारेमा केही लेक्चरहरू लिएर बेसिक स्किल्सहरू सिकेर त्यसको एडभान्स भर्जन चलाउनुमा धेरै फरक छ। त्यो एडभान्स भर्जन चलायो भने चाहिँ हामीले सजिलै आफ्नो कामहरू, रिपोर्टहरू जुन हामीले पछि त्यो के भन्छ ब्याचलरमा गर्नुपर्छ, त्यो रिपोर्टहरू सजिलै बनाउन सिक्छन् क्या। अनि त्यो सबै कुरा फ्रीमा पाइरहेछन्। एआई टुल्सहरूको बारेमा कसरी युज गर्ने, कसरी त्यसबाट आफ्नो फाइदा लिने, त्यो सबै सिकिरहेको हुन्छ स्टुडेन्टले। त्यो सबै हेर्दाखेरि चाहिँ एकदम धेरै फाइदाजनक छ। र 11 12मा मात्र नभएर पछि गएर फेरि ब्याचलर कहाँ जोइन गर्ने, कसरी स्कलरसिप पाउने ब्याचलरमा, त्यो सबै कुरा सिक्छन् क्या।
सो ओभरअल तपाईँको इजी my learning कम्युनिटीसँगको सम्बन्धलाई रेट गर्नु पर्यो 1देखि 10सम्म भने कति गर्नुहुन्छ त?
म 10 10 दिन्छु।